अभिभावकहरूले चाहिँ कुनै पनि बच्चाको चाइल्ड डेभलपमेन्ट भनेपछि हामीले ग्रोथ र डेभलपमेन्ट दुइटै पर्छ यसमा भनेर बुझ्न जरुरी छ। ग्रोथ हामीले फिजिकल्ली देख्छौँ, उसको बनावट, उसको मोटापन, उसको हाइट, उसको न्युट्रिसन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर डेभलपमेन्ट जुन ब्रेनभित्रको डेभलपमेन्ट हामीले फिजिकल्ली देख्दैनौँ र यो ब्रेनको डेभलपमेन्ट र फिजिकल ग्रोथमा चाहिँ ग्रोथ र डेभलपमेन्ट चाहिँ प्यारलली जानुपर्ने हुन्छ। यदि कोही पनि बच्चाले उमेर अनुसारले आफ्नो बोलीचाली व्यवहारहरू गरिरहेको छैन भने हामीले चाहिँ कुन किसिमको ढिलाइ भएको हो त्यस पक्षमा चाहिँ हामीले ज्ञान राख्न जरुरी हुन्छ। जस्तै ब्रेनमा अब कग्निटिभ डेभलपमेन्टको कुरा हुन्छ, सोसियल एस्पेक्टको हुन्छ, ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन हुन्छ, ग्रस मोटर, फाइन मोटर, यो सबै डेभलपमेन्ट पनि एज एप्रोप्रिएटली जानुपर्छ। र सानो एउटा 6-8 महिनाको बच्चाले पनि आफ्नो आमालाई चिन्छ, मुसुक्क हाँस्छ, आमाको आवाजलाई खोज्छ। अलिकति ठुलो बच्चाले औँलाले अरूहरूले देखाउँदा फर्केर रेस्पोन्स गर्छ र आफूले पनि औँलाले देखाउन थाल्छ। यो सबै सोसियल कम्युनिकेसनहरू त्यति सानो उमेरमा पनि बच्चाहरूले सुरु गरेका हुन्छ जब उसको ल्याङ्ग्वेज नै डेभलप भएको हुँदैन। र अलिकति 1 वर्ष जतिको बच्चाहरूले केही शब्दहरू मिनिङफुल्ली युज गर्न थाल्छ भने 18 महिना 2 वर्षपछि चाहिँ केही केही दुई तिनवटा शब्दको सेन्टेन्स लेभलमा हो। यो टिपिकल डेभलपमेन्ट चाहिँ हामीले बुझिसकेपछि यदि बच्चाले चाहिँ यस्तो नन भर्बल र भर्बल कम्युनिकेसनको जेस्चरहरू देखाइरहेको छैन र आफ्नो उमेरको बच्चाहरूलाई इन्ट्रेस्ट देखाइरहेको छैन, गेम्सको रुल्सहरू बुझेर खेलिरहेको छैन, मान्छेमा इन्ट्रेस्ट भन्दा अब्जेक्टमा बढी इन्ट्रेस्ट देखाइरहेको छ भने कुनै पनि यस्तो सोसियल कम्युनिकेसन इम्पेयरमेन्टहरू देख्यो भने चाहिँ हामीले अटिजम हो कि भनेर स्क्रिनिङ गर्न चाहिँ अत्यन्तै जरुरी हुन्छ। स्क्रिनिङ त हामीले 9 महिना, यदि कुनै पनि रिस्क फ्याक्टरमा परेका नानीहरू छ भने 9 महिना, 18 महिना, 2 वर्षमा हामीले स्क्रिनिङ गर्नुपर्छ। तर डायग्नोसिस चाहिँ 2 वर्षको उमेरमा हामीले इस्टाब्लिस गर्न सक्छौँ।